नमस्कार छ है त साथीहरू। यसो मेरो च्यानललाई पनि एक सब्सक्राइब गरिदिनु हो साथीहरू। तपाईँहरूको एक सब्सक्राइबले गर्दाखेरि चाहिँ मलाई यस्तै यस्तै रिभ्यू भिडियो बनाउन चाहिँ मोटिभेसनल मिल्छ होइन साथीहरू। आज चाहिँ म यसो कुन चाहिँ ओटिटीमा चाहिँ कुन चाहिँ मुभी रिलिज भएको रहेछ भनेर चाहिँ यसो हेर्दै थिएँ। जियो हटस्टारमा चाहिँ एउटा मुभी रिलिज भएको रहेछ साथीहरू, क्यानाडा एक्सन थ्रिलर मुभी होइन। मुभीको चाहिँ नाम रहेको छ the rise of Ashoka होइन। आउनुहोस्, आज म तपाईँहरूलाई कुनै स्पोइलर बिना नै छोटो रिभ्यू दिनेछु है त। यो मुभीमा चाहिँ कथा के रहेको छ भन्दा चाहिँ एक पट्टी बाबुजी नामको चाहिँ एक गाउँको चाहिँ खतरनाक गुन्डा हुन्छ क्या साथीहरू होइन। क्रूर तानाशाह टाइपको हुन्छ क्या। उसले चाहिँ गाउँको होइन सोझा सादा जनताहरूलाई चाहिँ एकदमै डर त्रास देखाएर राखेको हुन्छ क्या। अनि एक दिन चाहिँ सहरबाट अशोका नाम गरेको एक युवक चाहिँ पढाइ गरेर गाउँमा आएको हुन्छ होइन। उसले चाहिँ गाउँमा आएर देख्छ होइन, त्यहाँ चाहिँ कुट्टु बाबुजीले चाहिँ गाउँका सोझा सादा जनतालाई चाहिँ एकदमै डर त्रासमा राखेको जस्तो चाहिँ उसले देख्छ होइन। देखिसकेपछि अब गाउँलेलाई चाहिँ सपोर्ट गर्दै उसले चाहिँ के अरे कुट्टु बाबुजीसँग चाहिँ लड्ने फैसला गर्छ होइन। अनि त्यसपछि हुन्छ कुट्टु बाबुजी भर्सेस अशोकाको चाहिँ खतरनाक खतरनाक फाइटहरू क्या साथीहरू होइन। यदि तपाईँहरूलाई action thriller movie, family love story टाइपको मनपर्छ भने चाहिँ the rise of अशोकालाई एक टाइम दिनुहोला साथीहरू होइन। यो मुभीमा चाहिँ तपाईँहरूले चाहिँ एकदमै एक्सन पनि राम्रो एक्सनहरू देख्न पाउनुहुन्छ र इमोसनल पनि छ होइन। मलाई चाहिँ राम्रो लाग्यो साथीहरू यो मुभी होइन। एक टाइम तपाईँहरूले दिँदा पनि त्यस्तो चाहिँ उयो चाहिँ पर्दैन साथीहरू। यो मुभी चाहिँ तपाईँहरूले चाहिँ हटस्टारमा गएर हेर्न सक्नुहुन्छ है त हिन्दी ल्याङ्ग्वेजमा। भिडियो मन पऱ्यो भने चाहिँ एक सब्सक्राइब गरिदिनु होला।